अनि मेरा चारवटा जति क्वेसनहरू, सानो सानो क्वेसनहरू छन्, हजुरले चाहिँ एड्रेस गरिदिनु पर्ने हुन्छ जस्तो लाग्छ।
हुन्छ।
अनि म युनिभर्सिटीमा पढाउँछु र मेरो लामो समय यतैतिर हो पढाउने काम।
हुन्छ।
अनि मलाई अरू चिजहरू भन्दा यो ध्यान र अनि सत्सङ्ग।
ए, कुन युनिभर्सिटीमा?
म टियुमा हो, किर्तिपुरमा।
ए, कुन फ्याकल्टी, कुन सब्जेक्ट?
एजुकेसन हो, जनसङ्ख्या शिक्षा हो। म IT पनि पढाउँछु। हाम्रो यो use of ICT in education भन्ने पनि हुन्छ। म डिजिटल टेक्नोलोजीसँग सम्बन्धित मान्छे पनि हो।
हजुर।
अनि हजुरलाई चाहिँ मेरो एक दुईवटा क्वेसनहरू छ। अब रिस परेको छ, एकदम रिस रे के अरे रिसमा छ, हेपिएको छ, अन्यायमा परेको छ, होइन? अनि त्यसपछिबाट गएर आफूले कसैमाथि कुजय नचिता नचितोदा नचितै पनि अरू मान्छेले आफूमाथि कुजय चितायो, रिस उठायो, हेप्यो, होइन? मान गर्दाखेरि पनि उसले चाहिँ नि अपमान गर्यो, त्यस्तो बेलामा के गर्ने? क्वेसन नम्बर 1 हजुरले नोट गरिदिनु पर्यो। दोस्रो नम्बरमा अनि मेरो ह्याबिट के छ भने मैले कसैलाई पनि अन्याय गर्दैन र मैले सत्य श्राप दिएँ भने त्यो फरकै पर्दैन, ठहरै हुन्छ मान्छे। हेर्नुहोस्, मर्ने भने होइन, होइन, तर त्यसले पीडा भोग्छ। त्यो मैले देख्छु, कसैको हात भाँचेला, कसैको खुट्टा भाँचेला, केही होला, त्यो फरकै गएको छैन अहिलेसम्म, होइन? यस्तो यसले चाहिँ नि हामीलाई आध्यात्मिक यात्रामा त्यसले के गर्छ? त्यसपछिबाट अर्को कुरा के भइरहेको छ भने म स्वस्थानी त्यति पढ्दिनँ, होइन, पढ्ने सानोमा पढ्ने प्र्याक्टिस थियो अनि छोडेको हो। अस्ति एक दिन पढ्न पर्ने बाध्यता भएर मैले पढेँ। ठ्याक्क सती देवीको चाहिँ नि शिवजी र सती देवीको विवाह भएको पाठ रहेछ त्यो चौथो अध्यायको। त्यो पढ्दा पढ्दै यो त्यो कथा हो, स्वस्थानी व्रत कथा भनेर नै लेखा छ कभरमा, हामीले कथा नै भनेका छौँ, कथै हो, सुनिराखेकै कथा हो। तर त्यो पढ्दाखेरि एकदम द्रवीभूत भएर त्यो म पढ्नै नसक्ने गरी चाहिँ नि त्यो आँखाबाट चाहिँ बलिन्द्र आँसु आउने खालको, त्यो किन हुन्छ? किन त्यो कथा हो नि, सुनिराखेकै कथा हो, थाहा पाइराखेकै कथा हो, होइन? आफूले पढ्दाखेरि त्यसो किन हुन्छ? तेस्रो क्वेसन। चौथो नम्बरमा चाहिँ नि यो मलाई यो पोलिटिकल न्युजहरू हुन्छ नि, त्यो पोलिटिकल न्युजहरूमा ओभर एक्टिभ हुने, होइन? अनि त्यसपछिबाट छिनछिनमा के के भयो होला, पहाडै खस्यो होला कि, अनि फलाना पार्टीहरू के गरे होलान्, ढिस्कानो त्यो के नेताले के भन्यो होला, होइन? अनि त्यसपछि वृद्ध बाजेहरू चाहिँ नि के पिण्ड खाने बेलामा चाहिँ नि सत्ताको कति लोभ गरिराखे होलान्, के बोले होलान्, के गरे होलान्, फलानु पार्टी फुट्यो कि के भयो, ढिस्कानु पार्टी के भयो भन्ने कुराले अति धेरै मलाई एक्टिभ गराएर मेरो टाइम किलिङ गरिरहेको छ। यसलाई कसरी टाइमबाट जोगिने? चारवटा क्वेसनलाई मैले।
अब सुरुको क्वेसन जुन तपाईँ अन्यायमा आफू छ भने चाहिँ के गर्ने त भन्ने जुन प्रश्न छ, मैले जुन विचार शुद्धि र भाव शुद्धिको कुरा गरेको छु, त्यसमा तपाईँ भित्रबाट चाहिँ शुद्धि नै कायम राख्ने हो, तर शारीरिक हिसाबले तपाईँले परिस्थिति अनुसारको रेस्पोन्स गर्नुपर्ने हुनसक्छ। जस्तो म यहाँ बसिरहेको छु, यदि कायम कुनै पनि ठाउँमा म बसिरहँदाखेरि मलाई चाहिँ कसैले अन्याय गरिरहन्छ भने म मानसिक दृष्टिबाट नराम्रो भाव राख्दिनँ, नराम्रो सोच्दिनँ, तर मलाई एट्याक नै आउँछ भने त मैले पनि एट्याक गर्नुपर्छ कि। यसमा चाहिँ नझुक्किनु होला। तपाईँ सकारात्मक भएको खण्ड हुन बित्तिकै तपाईँ चाहिँ नपुग्छ, के भन्छ त्यो सामर्थ्य शक्तिहीन हुने होइन, कमजोर हुने होइन। डिफेन्स त तपाईँले गर्ने हो, तर त्यो डिफेन्स गर्दै गर्दा नि तपाईँभित्र चाहिँ मैत्री करुणाको भाव मर्नु हुँदैन, बुझ्नुभयो नि? एट्याक गर्न जानुहुन्न तपाईँ कसैलाई पनि, तर तपाईँले डिफेन्समा मार्नु पनि हुन्छ। कृष्णले गीतामा के भन्नुभएको त अर्जुनलाई? त्यो तिमी सकारात्मक छौ, असल छौ, तर अब संसारभरिका सबै संसारका सबै मान्छेहरू असल हुँदैनन् नि त। अब के मैत्री राख्ने, करुणा राख्ने भन्दैमा आफू चाहिँ सर्भाइभै नगर्नु त। राम्रा मान्छे चाहिँ, राम्रा मान्छेले पनि हतियार उठाउनुपर्छ, तर त्यसको ओभरअलमा भित्र। अब त्यसमा पनि यो आफूले आफैलाई जाँच्ने कुरा हो भनेर मैले बारम्बार भनिरहेको छु, किनकि तपाईँले मैत्री साधेर हतियार उठाउनु भएको छ कि भन्नलाई मैत्री भनेर बाहिरबाट चाहिँ रिस नै, क्रोध या शत्रुता नै साधेर उठाउनु भएको छ, त्यो तपाईँलाई मात्रै थाहा हुन्छ। त्यही भएर आफूले आफूलाई नझुक्क्याउने, भित्रबाट करुणा र मैत्री साधेरै, कल्याणकै भावना विचार साधेर, तर तपाईँले बाहिरबाट परिस्थिति जे हुन्छ त्यसमा फ्लोमा बग्नु पर्ने हुन्छ। तपाईँ रिसाउनु पनि पर्ने हुन्छ बाहिरबाट परिस्थिति अनुसार, एकदमै उग्र पनि हुन सक्नुहुन्छ, तर त्यो सिचुएसन त्यही सकियो क्या। त्यो सके पछाडि तपाईँले त्यसलाई क्यारी गर्नुहुन्न, मनमा क्यारी गर्नुहुन्न। हुनसक्छ मनमा चाहिँ त्यति बेला स्पोन्टेनियस आयो अरे, रिस आयो, क्रोध आयो, घृणा आयो, शत्रुता आयो अरे, त्यो आइसके पछाडि तपाईँ त्यो माहौलमा गडाङगुडुङ गडाङगुडुङ के के भयो सक्यो, तर छुटिसके पछाडि तब तपाईँ त्यहाँ फ्री हुनुहुन्छ। अब तपाईँ फेरि रिभर्स आफ्नै भित्रको इमोसनल प्याटर्नमा फेरि आफ्नो सकारात्मकतामा आइहाल्नुपर्छ। तपाईँले सत्यम शिवम सुन्दरमलाई नै मेन्टेन गर्नुपर्छ विचारमा, त्यस पछाडि भावनामा मैत्री भावना नै कायम गर्नुपर्छ, करुणा नै हुनुपर्छ, प्रमुदिता, कृतज्ञता, यसकै अभ्यास तपाईँको हुन सुरु हुनुपर्छ। सँगसँगै सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ फेरि साक्षी हो। साक्षीले सकारात्मकता नै भन्दैन, नकारात्मकता नै भन्दैन, जे भइरहेको छ त्यसलाई त्यस्ताको त्यस्तै हुन देऊ। झगडा भइरहेको हुन्छ भने हुन देऊ, मारपिट हुन्छ भने हुन देऊ। तिमी यति बुझ कि तिमीले गरिरहेको छैनौ, तिमी अलग साक्षी हो। अब यसलाई बुझ्नुभयो भने झन् गजब हुन्छ। त्यही भएर जीवनमा फ्लोमा बोक्ने, तपाईँले तपाईँको स्पोन्टेनियस इमोसनहरूलाई रोक्नु भयो भने पनि त तपाईँको अचेतनमा कुण्ठा भएर बस्छ। त्यही भएर त्यो रोक्नुभन्दा त फ्लोमा रिलिज गर्दै जानु राम्रो हुन्छ। तपाईँले झगडा हुँदैछ भने पनि साक्षी भावमा या म सकारात्मक भावमा चाहिँ त्यसलाई होसपूर्वक होइन, एउटा डिफेन्स मोडमा चाहिँ गर्दै जानुहुन्छ। होइन, हजुरले सम्भव त बुझ्नुभयो होला यो पहिलो प्रश्न। अब सेकेन्ड भनेको तपाईँको कसैलाई सराप्यो भने चाहिँ उसलाई लाग्छ भन्नुभयो, तर त्योभन्दा ज्यादा चाहिँ आफूलाई लाग्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। हामीले जुन पनि विचार पैदा गर्छौँ हामी भित्र अरूको लागि, त्यसले उसलाई असर गर्न पनि सक्छ, नगर्न पनि सक्छ। अब तपाईँ भित्रको विचारको शक्ति कति शक्तिशाली छ यसमा भर पर्छ। तपाईँ साँच्चीकै शक्तिशाली विचार छ भने तपाईँले भनेको कुराले अरूलाई पनि असर गर्छ, होइन? धेरै सिद्ध तान्त्रिकहरूले कसैलाई सराप दियो भने त्यो मान्छेलाई नराम्रो हुन्छ, कसैलाई आशिष दियो भने त्यसलाई राम्रो हुन्छ, किनकि त्यो एकदमै यति उच्च फ्रिक्वेन्सीमा छ। तर सँगसँगै के कुरा ख्याल गर्नुपर्छ भने त्यसले ज्यादा चाहिँ आफूलाई हानि गरेको हुन्छ है, किनकि त्यो विचार त तपाईँभित्र पैदा भयो त, फ्रिक्वेन्सी तपाईँभित्र त्यो फ्रिक्वेन्सी पैदा भएर त्यहाँसम्म गयो, होइन? त्यसले तपाईँलाई चाहिँ कहीँ न कहीँ त्यसको तपाईँको सबकन्सियस माइन्डमा त्यसको छाप चाहिँ डेभलप भइरहेको छ र एउटा समय आउन सक्छ जसले चाहिँ तपाईँलाई नै त्यसले चाहिँ हानि गर्छ। त्यही भएर त्यो मनबाट बरु शारीरिक हिसाबले कसैलाई तपाईँले थप्पड लगाउनुहुन्छ, ड्याङडुङ झगडा भयो, घडाङगुडुङ हानाहान भयो, भनाभन भयो, होइन, अलिअलि, तर मानसिक रूपले चाहिँ म सकारात्मक नै भइरहनुपर्छ भन्छु म, होइन? यो सराप्ने कुरामा या अरूकोलाई नराम्रो भन्दाखेरि उसलाई लाग्ने कुरा यो चाहिँ गर्नु भएन। यो चाहिँ सबैको राम्रै होस् भन्ने भावना गर्नुपर्छ, होइन? अब कसैले अन्याय नै गर्छ भने त्यसको प्रतिकार फ्लोमा गर्ने, तर आफूबाट भित्रबाट सकारात्मक या साक्षीको अभ्यास जारी राख्ने। यदि कसैले नराम्रै गरिरहेछ भने सहेर बस्ने हुँदै होइन, होइन? त्यसमा एउटा कानुनी प्रक्रियाद्वारा पनि तपाईँले डिफेन्स गर्न सक्नुहुन्छ। अब कानुनले पनि सधैँ सबैलाई न्याय नदिन सक्छ, त्यो हुनाले आफ्नै तरिकाले पनि हामीले चाहिँ डिफेन्स गर्न सकिन्छ। त्यसको लागि म चाहिँ अनुमति दिन्छु, होइन? तर एट्याकिङ मोडमा चाहिँ कहिले पनि नहुने, यति कुरा हो। तपाईँले आफ्नो तर्फबाट इनिसिएट नगर्ने कुनै पनि झगडाको, तपाईँ सधैँ त्यो डिफेन्स मोडमा।
त्यसो त हो, त्यसो त हुँदैन, त्यसो त हुँदैन, डिफेन्सिभ हिसाबले नै हुन्छ।
डिफेन्सिभ हिसाबले हुँदाखेरि शारीरिक हिसाबले डिफेन्स हुनुहुन्छ, तर मानसिक हिसाबले चाहिँ तपाईँ मैत्री र करुणा कायम राख्नुपर्ने हुन्छ।
डिफेन्सिभ हिसाबले हुन्छ। शारीरिक रूपले त केही पनि गरिँदैन हेर्नु, हामी मास्टरहरूले त्यो त गर्न सक्दैन हेर्नुहोस् है।
होइन, बरु शारीरिक हिसाबले भन्नाले झगडा गर्न जाने होइन कि लिगल प्रोसेसबाट केही गर्न सकिन्छ।
अब हामीले दिने भनेको हामी
जस्तो उसले अन्याय गरेको छ भने पुलिस केस गर्न सकिन्छ, अदालतमा जान सकिन्छ, त्यसमा नराम्रो कुरा केही पनि छैन।
यो भ्रष्टाचारी दुनियाँमा नि, यो भ्रष्टाचारी दुनियाँमा कोही पुलिस, कोही अदालत, कहीँ पनि हजुरले विश्वास मान्नुहुन्छ न्याय पाउनुहुन्छ भनेर? मलाई विश्वास लाग्दैन
हो, त्यही भएर आफ्नो आफ्नो प्रक्रियाद्वारा पनि एक्सन लिन सकिन्छ।
गुरु।
तपाईँमा साहस हुनु पर्यो। ल, तपाईँ आफ्नै तरिकाले त्यस्तो प्रतिकार गर्नको लागि तपाईँमा साहस चाहिन्छ कि। त मैले अस्ति साहसको नि कुरा गरेको थिएँ नि कहीँ कतै, मर्न नडराउनु पर्यो। यदि अन्याय भइरहेको छ भने अन्याय सहेर बाँच्ने होइन नि त, बरु मर्छु अन्याय सहँदिनँ भनेर साहस गर्नु पर्यो नि त। खोइ त साहस गरेको? कृष्णले अर्जुनलाई सिकाएको होइन, तिमी अन्याय सहेर नबाँच, बरु साहस गरेर एक पलमा मर्देऊ।
मैले त भगवान्लाई सोध्ने हो, भगवान्ले दिनुहुन्छ त्यहाँ मान्छेलाई थचका दिनुहुन्छ, त्यहाँबाट म आनन्दित अनुदित के अरे के भन्छ मुदिता हुन्छु, बस्छु।
होइन, तपाईँले चाहिँ उसको कल्याणकै कामना गर्ने हो। आजबाट तपाईँले त्यो व्यक्तिप्रति मैत्री होपोनोपोनो जुन छ त्यसको नाम लिएर I'm sorry भन्दै उसको नाम लिने, please forgive me, thank you, I love you हो, तपाईँले उसलाई गर्नु पर्यो। त्यो 21 दिन गरेर हेर्नु त उसको नाममा। मैले भनी पनि रहेको छु, कोहीसँग नराम्रो मनमुटाव छ भने उसको नाम लिएर गर्नु है, अलग्गै होपोनोपोनो गर्नु। तपाईँले अब मैत्रीको भावना त उसँग साध्नु पर्यो।
मौन बस्नु पनि राम्रो हुन्छ, उसलाई बेवास्ता गर्ने।
होइन, नेगेटिभ इमोसन चलिरहेको छ भने मौन बस्दा नि भित्रभित्र नेगेटिभ चलिरहेको हुन्छ, त्यही भएर यसलाई नेगेटिभलाई पोजिटिभ बनाएपछि बल्ल साक्षी गरेको राम्रो। र अर्को भन्नुभयो रुने, सत्यदेवी शिवजीको कुरा गर्दाखेरि रुने भन्नुभयो। तपाईँको अब पूर्वजन्मको आध्यात्मिक त्यस्तो संस्कार होला, कनेक्टेड हुनुहुन्छ होला होइन, शिव पार्वतीसँग सम्बन्धित केही साधनाहरू गर्नुभयो होला, ती कथाहरू तपाईँले पूर्वजन्ममा नि धेरैचोटि सुन्नुभयो होला होइन, भक्त हुनुहुन्छ होला। आँसु आउनु आध्यात्मिक यात्रामा आँसु आउनु सबैभन्दा अनमोल हो होइन, यो सबैभन्दा ठुलो मूल्य चाहिँ आँसुको हुन्छ, अमूल्य हुन्छ होइन। अस्ति भक्त भक्त हुनुहुन्छ, उहाँहरूको त आँसु नै साधना हो, तर आँसु पनि आनन्दको हुन्छ। तपाईँ रोइरहनु भएको छ, यसको मतलब दुःख नै हुन्छ भन्ने होइन। जस्तो आँसु दुःखमै मात्रै आउँछ भन्नुको कारण त हामीले दुःखका आँसु मात्रै देख्यौँ, तर आँसु भनेको भावना अतिरेक हुँदाखेरि आउँछ कि। कुनै पनि भावना तपाईँभित्र यति धेरै भयो, ओभरफ्लो भयो भने आँसु आउँछ, चाहे त्यो दुःखद होस्, चाहे त्यो सुखद होस्, चाहे त्यो प्रेमको होस्, चाहे त्यो घृणाको होस्। हामीले घृणा र दुःखको मात्रै आँसु देख्यौँ र हामीलाई लाग्छ कि रुँदाखेरि चाहिँ यो मान्छे दुःखीमा छ भनेर, तर होइन, खुसी, प्रेम, आनन्द पनि एक्सट्रिम भए पछाडि चाहिँ हाम्रो आँसु आउँछ कि, र त्यो बहुत आनन्दको हुन्छ। र म सबैलाई मैले कामना गर्छु कि सबै खुसीका आँसु झरोस्। त्यही भएर दुःखका आँसु पनि नरोक्नु होला, किनकि दुःखको आँसु जुन बाटो हुँदै आउँछ त्यही बाटो हुँदै तपाईँको खुसीका आँसु आउने हो। त्यही भएर रुने क्वालिटीलाई कायम राख्नुहोस्, चाहे दुःखमै सही, रुने क्वालिटीलाई कायम राख्नु होला। तपाईँ रुन छोड्नु भयो भने तपाईँ मानव मनुष्यता नै हराउँछ, हृदयविहीन होइन्छ। किनभने त्यो दुःखकै भयो भने तपाईँभित्र संवेदना छ भन्ने त भयो नि त। रुनुहोस्, तर कोसिस गर्नुहोस् कि त्यो रुवाई चाहिँ दुःखको नभएर खुसीको होस्, आनन्दको होस् होइन। अब त्यसमा डुब्दै जाने, अझै डुब्दै जाने, सिरियस नहुने मेन त होइन, त्यसलाई चाहिँ सिरियस नबनाउने होइन, खुसीको आँसु बनाउने, भक्तितिर लैजाने, परमात्माप्रति अझै अनुग्रहित हुने, धन्यवाद भन्ने, रुने कुरा भयो। अनि अर्को चाहिँ अब यो अब तपाईँले आफ्नो गोलहरूलाई चाहिँ प्रपरली म्यानेज गर्दै लानु होला। टाइम म्यानेजमेन्ट होइन, आफ्नो गोलहरू हुन्छ नि जीवनमा के गर्ने, गोल भन्नाले धेरै सिरियस भएर केही मेनिफेस्ट गर्न खोज्ने भन्दा पनि मैले वर्षभरि के गर्नुपर्छ, महिना दिनभित्र के गर्नुपर्छ, हप्ता दिनभित्र के गर्नुपर्छ, आजको दिन मैले कुन टाइममा के गर्नुपर्छ भनेर एउटा प्रपर प्लानिङमा तपाईँले जीवन चलाउनु होला। त्यस पछाडि तपाईँका प्रायोरिटीमा पर्ने कामहरू चाहिँ गर्नु होला।
अनि बाँकी फुर्सदको समयमा ती चिजहरू भए पनि नो प्रब्लम होइन। हामी एकदमै सिरियस भएर जीवनमा लाग्दैनौँ, फाल्टु कुराहरूमा पनि हल्का फुल्का हुनुपर्छ, तर त्यसले तपाईँको मेजर जुन जीवनको हिस्सा छ त्यसलाई चाहिँ बिगार्नु भएन। अब एकदमै सिरियस भएर दायाँ बायाँ नहेरिकन पढ्ने या ध्यानमा लाग्ने त्यस्तो पनि ठिक होइन। हाँसीबा खेलिबा धरिबा ध्यानम भन्नुहुन्छ हाम्रो गोरखनाथले, हाँस्दै खेल्दै ध्यान गर्ने हो, या भनौँ न तपाईँको जीवन करियर पनि हाँस्दै खेल्दै गर्ने हो। राजनीतिमा तपाईँ सिरियसली नलाग्नु होला, मुख्य कुरा। तपाईँ आफै पोलिटिक्समा चाहिँ जानुहुन्न भने चाहिँ एउटा साधारण व्यक्ति भनौँ न, एउटा पर्सनको हिसाबबाट पनि, एउटा नागरिकको हैसियतबाट या भनौँ न एउटा प्रोफेसरको हैसियतबाट नजर राख्ने हो भने सिरियस नहुनु होला होइन, सिरियस बिल्कुलै नहुनु होला। नजर त मैले पनि राख्छु।